नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ। र थप यसमा आजैबाट लागु हुन्छ।
हुन्छ, यो आजैबाट लागू हुन्छ के हुन्छ?
यो दर्ता गर्न आयो भने दर्ता गरेर आएको बेलादेखि नै खुल्ला हुन्छ।
फेरि सक्रिय हुने भयो।
किन मेटा मात्रै भन्नुहुन्छ?
दर्ता नभएको।
हामीले हाम्रो मन्त्रालयले चाहिँ नेपालमा सञ्चालित भएका सामाजिक सञ्जालहरू कति छन्, कुन कुन हुन् भनेर चाहिँ अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा कति करिब चाहिँ 24-25वटा सामाजिक सञ्जालहरू ठुलो खालका, मझौलो खालका, साना खालका छन्। तपाईँले भनेको मेटा चाहिँ ठुलो खालका भए, मेटा लगायतका सबै यी सबै आजका मितिदेखि जो चाहिँ हाम्रो सूचीकरणमा आएको छैन, एक पैसा पनि लाग्दैन सूचीकरण गर्न।
अलि ठुलो।
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने मैले भन्दा बुझ्दछु। किनभने योभन्दा अगाडि पनि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ संसदमा पेस गरिसकेको थियो। त्योभन्दा अगाडि नै हामीले त्यो समय लाग्ला भनेर स्वनियमनको लागि चाहिँ हामीले